नमस्ते सर।
नमस्ते। के भएछ सर?
के भन्नु, कुरा सुन्दा पनि हाँस उठ्दो। ताला खोल्ने चाबी नै छैन।
चलचित्र नाङ्गो गाउँ ठ्याक्कै हाम्रो गाउँ समाजको ऐना जस्तै लाग्छ मलाई। हामीले हरेक निर्वाचनमा कसलाई मतदान गरिरहेका छौँ? राम्रो मान्छेलाई कि स्थायी चुनाव चिन्हलाई? खास अधिकांश नेपालीले स्थायी चुनाव चिन्हलाई मत दिँदा त्यही दुई चारजना नेताले मोज गरिरहेका छन्, आफ्ना मान्छेलाई आफ्नो गोजीबाट सदुपयोग गरिरहेका छन्। नेपाली जनतालाई चाहिँ जात्रा देखाइरहेका छन्।
जोकरहरूले देश चलाइरहेका छन् है, अरू देशका मान्छे पनि हामीलाई हेरिरहेका छन् नि। यति जोकरहरू छन् कि अब जोकर चाहिँदैन कि कमेडियन नै चाहिँदैन।
जात्रा मात्र होइन, महाजात्रा देखाइरहेका छन्। आफ्नो पक्षमा हुँदा त्यही नेता राम्रो, तर विपक्षी भयो कि खराब। पछिल्लो समय इन्दिरा राणा मगरकै कुरा गरौँ। उनी समाजसेवी हुन् भनेर हामीले भन्नै पर्दैन, संसारले चिनेका समाजसेवी हुन्। भलै सबै काम राम्रो र वैधानिक छ कि छैन भनेर मेरो भन्ने योग्यता छैन, तर उनको ब्याकग्राउन्ड समाजसेवा नै हुन्। त्यही समाजसेवाकै कारण राष्ट्रिय स्वतन्त्र पार्टीले उनलाई चिनेर एक किसिमले भन्दा तानेरै राजनीतिमा ल्याएको हो।
सदनको उपसभामुख जस्तो व्यक्तिले केही व्यक्तिहरूलाई कार्यक्रम बनाएर बाहिर पठाउने भनेको यो सानो कुरा हो र? यो सम्मानित सदनको अवहेलना होइन र?
जब यत्रो प्रश्न उठ्या छ भने उहाँले आफ्नो पदबाट मार्ग प्रशस्त गरे के बिग्रिन्छ त?
अब समाजको ऐना अर्थात् चलचित्र नाङ्गो गाउँको कुरा गरौँ। परम्परागत नेतृत्वको व्यापक आलोचनाका बीच बढ्दो महँगी, भ्रष्टाचार, धराशायी बन्दै गएको अर्थतन्त्रले समाजलाई निराशातर्फ धकेल्दैछ। भविष्यको खोजीमा लाखौँ युवा विदेशिँदैछन्। यस्तो निराशाको विकल्प खोज्न सक्ने नयाँ राजनीतिक अगुवाको परिकल्पना फिल्ममा देखाइन्छ।
पासाङ सर, तपाईँले जरी लामाको प्रस्तावलाई स्वीकार गर्नै पर्छ। तपाईँले गाउँपालिकाको अध्यक्ष जित्नुभयो भने हामी सबैलाई राम्रो हुन्छ।
मैले चुनाव लड्नको लागि जागिर छोड्नुपर्छ। यत्रो वर्ष गरेको जागिर। मलाई स्कुलको पनि माया लाग्छ।
तपाईँ स्कुलको मात्र चिन्ता नलिनुस् न। गाउँपालिका अध्यक्ष भएर थिति बसाल्नुस्। तपाईँ चुनावको लागि तयार हुनुस्।
अब गाउँलेहरूलाई जडीको अत्याचारबाट छुटकारा दिलाउनलाई कसैले त आँट गर्नु पर्यो नि। यो गाउँमा त्यस्तो आँट भएको मान्छे तपाईँ मात्रै हो।
चलचित्र नाङ्गो गाउँमा यस्तै नेतृत्वको कल्पना गरिएको छ। चुनावमा जडी लामा विरुद्ध सरकारी विद्यालयका शिक्षक पासाङलाई उठाउँदै बेथान चोकका गाउँलेले त्यस्तै राजनीतिक अगुवाको चाहना गर्छन्। गणित विषय पढाउने शिक्षक पासाङ पेसाप्रति इमान्दार छन्, परिवारप्रति जिम्मेवार। परिवर्तन आफैबाट सुरु गर्नुपर्ने मान्यता राख्ने उनी शिक्षण पेसामाथिको राजनीतिकरणको विरोधमा उत्रन्छन्। वर्षौंदेखि गाउँमा शासन गर्दै आइरहेका जडीमा भने शासकीय प्रवृत्तिको हाबी छ। गाउँपालिकाको अध्यक्ष पदलाई परिवारको पेवा ठान्छन् उनी। विद्यालयमा राजनीतिक नियुक्तिबाट कार्यकर्ता भर्ती गराउँछन्। गाउँमा आफू अनुकूल सडक बनाए, गाउँलाई थोत्रो एम्बुलेन्स किनिदिए। जरीको त्यही प्रवृत्तिसँग दिक्क भएका गाउँलेले नै पासाङलाई चुनावमा उठाउँछन्। यो फिल्मले नेपाली समाजको यथार्थ चित्रण गर्छ, जहाँ परम्परागत शक्तिबीच जनआक्रोश, आशा र चरम निराशाबीच राजनीतिक नायक पर्खिरहेको समकालीन नेपाली समाजको चित्र उतारिएको छ। सरकार सञ्चालनको पर्खाइमा रहेका राजनीतिक नायक, शिक्षामा भइरहेको राजनीतिकरणदेखि चुनावमा हुने खिचातानीको सङ्घर्ष नाङ्गो गाउँमा नेपाली समाज जस्तै दुरुस्तै झल्किन्छ। चलचित्रमा जरीकी छोरी रबिना भ्रष्ट शासन प्रणाली हटाउँदै परिवर्तनका लागि उनी आफ्नो बुवा जरीको विरुद्ध उभिन तयार हुन्छिन्। रबिनालाई विचारधारा र अडानका पक्का विद्रोही महिलाको रूपमा देखाइएको छ। पासाङको पत्नी निमालाई आत्मनिर्भर महिलाको रूपमा प्रस्तुत गरिएको छ। उनी बेथितिको विरुद्धमा आफ्नो प्रष्ट विचार राख्न सक्छिन्। निमाको चरित्रको शालीनता र मौन विद्रोहलाई मिरुनाले अभिनयमार्फत पस्केकी छिन्। सहरिया पात्र रबिनाको भूमिकामा साम्राज्ञी राज्यलक्ष्मी पनि फिट देखिन्छिन्। रबिनाको भूमिका र जडी लामाको राजनीतिले रबिनाको प्रेम सम्बन्ध नै सकिन्छ। यतिसम्म कि जडी लामालाई आफ्नो छोरी रबिना यानि कि साम्राज्ञी र शङ्कर अर्थात् कर्मासँगको प्रेम थाहा छ। शङ्करको पकेट एरियामा करिब 300 भोट हुन्छ। भोट पाउनका लागि छोरी दिन्छु भनेर जरी लामाले शङ्करलाई प्रयोग गर्छ। यता रबिनाले आफ्नै बुवालाई भोट दिँदैनन्, तर आफ्नो बोयफ्रेन्ड शङ्करले 300 भोट जरीको लागि खन्याउँछन्। शङ्करले आफ्नो बुवा जरीलाई भोट दिएको थाहा पाएपछि रबिनाले आफ्नो प्रेम समेत त्याग्छिन्। नेपाली राजनीतिको वियोगान्त कथा नाङ्गो गाउँमा प्रस्तुत गरिएको छ। वर्तमान समाजलाई आफूले चुनेर पठाउने नेतृत्वप्रति सजग बन्न प्रेरित गर्छ। फिल्मले सचेत नागरिकप्रति प्रश्न गर्छ, हामीले चुनेर पठाएको नेतृत्व नाङ्गो कि हाम्रो मत नाङ्गो? कथामा हामी जति राम्रो मान्छे चिन्ने र सहीलाई भोट दिने भनेर गफ दिए पनि अन्तिम दिन त्यही प्रवृत्ति अर्थात् शङ्कर पात्र झैँ हामी कुनै न कुनै लोभ लालचमा फसिरहेका हुन्छौँ। विगतमा जितेर केही गर्न नसकेकालाई नै पटक पटक भोट दिइरहेका हुन्छौँ। स्थानीय तहको राजनीतिको विषयमा बनेको नाङ्गो गाउँको कथा आफैमा अर्ग्यानिक छ। यसको लोकेसन पनि अर्ग्यानिक छ। स्थानीय तहमा भइरहेको राजनीति दर्शकले फिल्ममा हुबहु हेर्न पाउँछन्। फिल्मले दर्शकलाई कल्पनाको सङ्गीत संसारमा पुर्याउँदैन। नाङ्गो गाउँ दर्शकको साथ पाउनुमा यसको अर्ग्यानिक हुनु हो अथवा आफ्नै गाउँको कथा देख्नु हो। चलचित्रमा दयाहाङ राई, शिशिर बाङदेल, मिरुना मगर, कर्मा, साम्राज्ञी राज्यलक्ष्मी, बुद्धि तामाङ, अङ्कित खड्का, रविन्द्र झा लगायत कलाकारको अभिनय रहेको छ। पासाङ शिक्षकको भूमिकामा दयाहाङ छन्। गाउँपालिका प्रमुखको भूमिकामा जडी अर्थात् शिशिर बाङदेललाई देखिन्छ। कलाकारले चरित्रलाई न्याय गरेका छन्। यो चलचित्र अहिले युट्युबमा आइसकेको हुँदा तपाईँले पनि पुरा हेर्न सक्नुहुनेछ। यसले तपाईँको लागि पनि सिकाइ हुन सक्छ। यसले हाम्रो आफ्नै गाउँघरको र हामी साँच्चीकै हामी आफैको कथा बोकेको छ।